भारत भ्रमण सकेर फर्किए परराष्ट्र मन्त्री शिशिर खनाल। नेपाल भारत सम्बन्धलाई विकास कूटनीतितर्फ लैजान चाहन्छौं, परराष्ट्र मन्त्री खनालको जोड। भारतीय पत्रकारलाई परराष्ट्र मन्त्री शिशिर खनालको जवाब, लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न सक्दैनन्। कार्यव्यवस्था नभएपछि प्रमुख सचेतकहरूको बैठक आह्वान। सदनको गतिरोध अन्त्यका लागि 5 दिनसम्म भएन पहल। रासपालाई जनताले दिएको मत अरू पार्टीसँग पंगा खेल्न होइन, रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। विकास, समृद्धि र सुशासनको पक्षमा निरन्तर काम गर्छौं, कविन्द्र बुर्लाकोटीको जिकिर। ईश्वरी भुजेल मृत्यु प्रकरण, नेपाली ब्रो सहित 4 जना पक्राउ, अनुसन्धान गर्न 5 दिन म्याद थप। म फेरि गृहमन्त्री बने भने बधाई दिन कोही मन्त्रालय नआउनु, पूर्व गृहमन्त्री सुदन गुरुङको आग्रह। प्रतिपक्षले विरोध मात्र गर्ने प्रविधिको अन्त्य गर्नुपर्ने, पूर्व गृहमन्त्री गुरुङको भनाई। सरकारले भन्यो आइतबारको बिदा खारेज गर्न लागि होइन। विवादपछि रासपा महोत्तरीको अधिवेशन स्थगित, धनुषाको कार्यालयमा तालाबन्दी। रासपा सर्लाहीको अधिवेशन अनिश्चितकालका लागि स्थगित। प्रधानमन्त्री बालेन शाहको निर्देशन अनुसार काम गरिरहेका छौं, स्वास्थ्य मन्त्री निशा मेहताको जिकिर। फ्रान्सेली नागरिकको अनुभूति समेटिएको त्यो नेपाल नामक पुस्तक सार्वजनिक। सरकारमाथि निगरानी गर्दै काङ्ग्रेस, अब मन्त्रालयगत संयोजक सक्रिय। अब प्रदेश स्तरकै अस्पतालबाट निजामती कर्मचारीले उपचार सेवा पाउने। संघ र प्रदेशका सांसदले औपचारिक रूपमै मागे स्वकीय सचिव। बालेन सरकारसँग आशा बोकेर अमेरिकाबाट आए कलाकार सीताराम कटेल धुर्मुस, रंगशालाको हिसाब सल्टाउन निर्णायक प्रयास। जहाज चढ्नेले 13 लाखसम्मको गहना ल्याउन पाउने, स्थलबाट फर्किनेलाई 500 माथि भन्सार। स्वास्थ्य बीमा सुधारका लागि ऐन नै संशोधन गर्नुपर्ने, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको ठहर। स्पा सेन्टरमा बालिकालाई जबरजस्ती अनैतिक कार्यमा लगाउने सञ्चालिका पक्राउ। गुल्मीको मालिका गाउँपालिकामा करेन्ट लागेर प्राधिकरणका कर्मचारी गम्भीर घाइते। 66 नेपालीलाई तत्काल कम्बोडिया छाड्न निर्देशन। धितोपत्र बोर्ड नेतृत्वविहीन, 69 अर्बको आइपिओ स्वीकृति अलपत्र। शैक्षिक परामर्श क्षेत्रलाई राज्यले नै अपराधीकरण गर्न खोज्यो, इक्यान अध्यक्ष लक्ष्मण पौडेलको आरोप। समाजवादी र लोकतान्त्रिक मूल्यको रक्षाका लागि साझा अभियान घोषणा गरिँदै। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौं। लिबियामा समुद्री कछुवा संरक्षणमा उल्लेख्य प्रगति, चुनौतीहरू भने यथावत। खेलकुदतर्फ प्रस्तुत गर्नेछौं। एर्लिङ हालान्ड इङ्ल्यान्डमा जन्मिएर 28 वर्षपछि नर्वेले विश्वकप खेल्दा सबैको नजर गोल मेसिनमा। बागमती कप T20 मकवानपुरले भक्तपुरलाई 5 विकेटले हरायो। र नाकको एलर्जी किन हुन्छ, के छ यसको उपचार, त्यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल जेठ 25 गते सोमबार, इस्वी सम्वत 2026 जुन 8 तारिक, जेठ कृष्ण अष्टमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण सकेर फर्केको प्रसंगबाट। परराष्ट्र मन्त्री शिशिर खनाल स्वदेश फर्किनु भएको छ। उहाँ 3 दिने भारत भ्रमण सकेर आइतबार स्वदेश फर्किनु भएको हो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा उहाँ भारत भ्रमणमा जानुभएको थियो। भारत भ्रमणका क्रममा उहाँले भारतीय विदेश मन्त्रालयको प्रतिनिधि मण्डलको टोलीसँग शनिबार भेटघाट गर्नुभएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्धलाई भू राजनीतिक तनावबाट विकास कूटनीतितर्फ लैजान चाहेको बताउनु भएको छ। आइतबार नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाल भारत सम्बन्धलाई पुराना भू राजनीतिक दृष्टिकोणबाट नभई विकास, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित नयाँ साझेदारीका रूपमा अघि बढाउन चाहेको बताउनु भएको हो। उहाँले नेपालमा नयाँ राजनीतिक शक्ति उदाएको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार विगतका राजनीतिक बोझबाट मुक्त भएर परिणाममुखी कूटनीतिमा केन्द्रित रहेको उल्लेख गर्नुभएको हो। उहाँले भारत भ्रमणको क्रममा व्यापार, ऊर्जा, पूर्वाधार, जलस्रोत र जनस्तरका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा भारतसँग छलफल भएको जानकारी गराउनु भएको हो। मन्त्री खनालका अनुसार भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरसँगको भएको द्विपक्षीय वार्तामा सीमापार सम्पर्क विस्तार, ऊर्जा साझेदारी तथा आर्थिक सहकार्यका विषयमा विस्तृत छलफल भएको थियो। भ्रमणका क्रममा नेपाल र भारत बीच सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा ल्याइने प्रक्रिया अघि बढेको उहाँले जानकारी गराउनु भएको हो। नेपाल भारत बीच व्यक्ति व्यक्ति, P2P सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा आएकोले यसले दुवै देशका नागरिक, पर्यटक र साना व्यवसायीलाई प्रत्यक्ष लाभ पुग्ने उहाँको भनाइ थियो। यस्तै भारतीय सहयोगमा निर्माण गरिएका 72 स्वास्थ्य र 12 सांस्कृतिक क्षेत्रका भूकम्प पछिका पुनर्निर्माण परियोजना औपचारिक रूपमा हस्तान्तरण भएको तथा काठमाडौँ विश्वविद्यालय र भारतको भाषिणी डिभिजन बीच भाषा अनुवाद सम्बन्धी डिजिटल पूर्वाधार विकासका लागि साझेदारी भएको उहाँले जानकारी दिनुभएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको सीमा समस्याको समाधान द्विपक्षीय रूपमा नै खोज्नुपर्ने टिप्पणी गर्नुभएको छ। भारत भ्रमणमा रहनुभएका बेला त्यहाँका संचारकर्मीहरूसँग कुराकानी गर्दै स्पष्ट शब्दमा लिपुलेखको लिम्पियाधुराको भूमि नेपालको भएकाले भारत र चीनले आफू खुसी सहमति गर्न नपाउने बताउनु भएको हो। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा दर्जनौं भारतीय मिडियाका पत्रकारहरू उपस्थित थिए। उनीहरूले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमा समस्याबारे बेलायतको सहयोग खोजिरहेको भनी दिएको अभिव्यक्तिका बारेमा सोधेका थिए। जवाफमा खनालले प्रधानमन्त्रीले मध्यस्थताको कुरा नगरेको प्रश्न पार्नु भएको छ। उहाँले भन्नुभयो, तपाईँलाई थाहा नै छ, नेपालले विगत केही वर्षदेखि हाम्रो भूमिमाथिको दावीका सम्बन्ध कूटनीतिक नोटहरू पठाउँदै आएको छ। भारत र चीन बीच सम्झौता भएको हुनाले हामीले आधिकारिक रूपमा दुवै देशलाई कूटनीतिक नोट मार्फत हाम्रो धारणा व्यक्त गरेका छौं। त्यसैले यस परिदृश्यमा हामीले दुवै देशलाई स्पष्ट रूपमा भनेका छौं कि त्यो भूमि हाम्रो हो, यो हाम्रो ऐतिहासिक दावी हो। हाम्रा प्रधानमन्त्रीले पनि त्यही भावनाका साथ बोल्नु भएको हो। खनालले नेपाल र भारत बीच धेरै सीमा विवादहरू लामो ऐतिहासिक विरासतमा हिस्सा भएको उल्लेख गर्नुभएको हो। विशेष गरी नेपाल भारत सीमा 1816को सुगौली सन्धिबाट आएको पनि उहाँले प्रस्ट्याउनु भएको हो। उहाँले थप्नुभयो, जब हामी वार्ताको टेबलमा बस्छौं, जुन प्रधानमन्त्रीले धेरै स्पष्ट रूपमा भन्नुभएको छ, यसलाई दुई पक्षबीच वार्ता र कूटनीतिक संयन्त्र मार्फत समाधान गरिनेछ। हामी हाम्रा विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न चाहन्छौं। स्पष्ट छ, जब हामीलाई ऐतिहासिक प्राण चाहिन्छ, हामी बेलायतका पुस्तकालय वा संग्रहालयहरूमा हुन सक्ने केही कागजातहरूमा पहुँच चाहन्छौं। तर हाम्रो अडान मध्यस्थताका लागि अनुरोध गर्ने थिएन। तपाईँले प्रधानमन्त्रीले संसदमा भन्नुभएको कुरा सुन्नुभयो भने उहाँले धेरै स्पष्ट र विशिष्ट रूपमा भन्नुभएको छ कि हामी एक अर्कासँग कुरा गरेर कूटनीतिक च्यानल मार्फत हाम्रो सीमा विवाद समाधान गर्न चाहन्छौँ। यो नेपालको ऐतिहासिक अडान पनि हो र हाम्रो वर्तमान अडान पनि यही हो। पत्रकारले इपिजीको प्रतिवेदन राखिएको दराजको साँचो बुझेको सन्दर्भमा के सरकारले यसलाई सार्वजनिक गर्न खोजेको हो भनेर सोधेका थिए। जवाफमा खनालले अहिले नै त्यस्तो आशय नरहेको बताउनु भएको हो। सभामुख डोल प्रसाद अर्यालले सोमबार बिहान प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको हो। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली नयाँ आएपछि पुरानो कार्यव्यवस्था परामर्श समिति स्वतः विघटन भएको छ। नयाँ समिति नबनेकाले सदनको कार्यसूचीबारे छलफल गर्न सभामुख अर्यालले सदनमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सोमबार बिहान 9:30 बजे सिंहदरबार स्थित संघीय संसद सचिवालयमा सभामुखले प्रमुख सचेतकहरूको बैठक बोलाएको जानकारी गराउनु भएको हो। अहिलेसम्म प्रतिनिधि सभा नियमावली 2079बाट चलिरहेको थियो। जेठ 17 गते विपक्षी दलहरूको बेल घेराउपछि सत्तारूढ दलको बहुमतबाट प्रतिनिधि सभा नियमावली 2083 पारित भएको थियो। त्यसपछि विपक्षी दलहरूले सदनलाई कार्यसूचीमा प्रवेश गर्न नदिएकाले नयाँ कार्यव्यवस्था परामर्श समिति बन्न सकेको छैन। विपक्षी दलहरूले जेठ 17 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र सदनमा आएर माफी माग्नुपर्ने माग राख्दै सदनमा अवरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं पार्टीका संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विकास, समृद्धि र सुशासनको पक्षमा सरकारले निरन्तर काम गर्ने बताउनु भएको छ। रासपा गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन गर्दै उहाँले विकास निर्माणका सवालमा सबै राजनैतिक दलसँग सहकार्य गरेर अघि बढ्ने स्पष्ट पार्नु भएको हो। रासपालाई जनताले दिएको मत अरू पार्टीसँग पंगा खेल्न होइन, महामन्त्री बुर्लाकोटीले भन्नुभयो। सबै मिलेर काम गर्यौं भने मात्र राम्रो नतिजा ल्याउन सकिन्छ। उहाँले गोरखकाली रबर उद्योगलाई पुनः सञ्चालनमा ल्याउन पहल भइरहेको र त्यसका लागि अर्थ मन्त्रालयसँग आफूले पटक पटक छलफल गरेको बताउनु भएको हो। गोरखकाली रबर उद्योगको निजी क्षेत्रले लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावना प्रबल छ, महामन्त्री बुर्लाकोटीले भन्नुभएको हो। सरकारले चलाए पनि सरकार र निजी क्षेत्र मिलेर चलाए पनि उद्योग चल्नुपर्छ। सबै गाडीमा गोरखकाली रबर उद्योगको टायर हालेर गाडी गुडेको देख्न पाउनुपर्छ। यस्तै बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न आगामी आर्थिक वर्षका लागि केही बजेट विनियोजन भएको र आयोजनालाई अधिकार सम्पन्न प्राधिकरण गठन गरेर ठोस निर्णय गरी निर्माण अघि बढाउने महामन्त्री बुर्लाकोटीले बताउनु भएको हो। राजनीति ठिक भए मात्र सबै क्षेत्र राम्रो हुने भन्दै त्यसका लागि सुधार गर्ने प्रयास सरकारले गरिरहेको उहाँको भनाइ छ। महामन्त्री बुर्लाकोटीले बाहिरबाट आउने रेमिट्यान्सले मात्र देशले आर्थिक समृद्धि हासिल हुन नसक्ने भएकाले देशभित्र उद्योग धन्दा खोल्नुपर्ने भन्नेमा सरकार स्पष्ट रहेको उहाँले उल्लेख गर्नुभएको हो। 42 वर्षीय ईश्वरी भुजेलको मृत्यु प्रकरणमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुजेलको मृत्युमा संलग्न रहेको आरोपमा उनका श्रीमान नेपाली बुरो भनेर चिनिने 42 वर्षीय कुमार थापा सहितलाई अन्य 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा थापाले श्रीमतीमाथि धारिलो हतियार प्रहार गरेको आरोप रहेको छ। मृतक भुजेल नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। उक्त घटनामा जाहेरी परेका अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको हो। पक्राउ पर्नेहरूमा श्रीमान थापा सहित नुवाकोटको तारकेश्वर 4 घर भएका 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेकी छिन्। नेपाली ब्रो भनेर चिनिने थापाले आफूलाई प्रो रेस्लर भनेर चिनाउने गरेका थिए। घरायसी विवादका क्रममा थापाले भुजेललाई फलामको रड प्रहार गरेको प्रहरीले जनाएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्तिको विषयमा उठेका प्रश्नहरूको छानबिनका लागि सहजीकरण गर्न आफूले मन्त्री पदबाट राजीनामा दिएको बताउनु भएको हो। रासपा गोर्खाको पहिलो जिल्ला अधिवेशनको उद्घाटन सत्रमा उहाँले मैले सार्वजनिक पदमा बसेर काम गरेपछि उठेका प्रश्नहरूको सामना गर्नुपर्छ भनेरै छानबिन समिति समक्ष बयान दिएको हुँ। बयानका क्रममा कतिपय प्रश्नहरू निकै कडा थिए, जसको मैले सोही अनुसार सहज र स्पष्ट जवाब दिएको छु, उहाँले भन्नुभएको हो। बयानका क्रममा आफूलाई समितिका पदाधिकारीले सम्पत्तिको स्रोतबारे सोधेको प्रसंग निकाल्दै गुरुङले भन्नुभयो, समितिले मलाई यत्तिका सम्पत्ति कहाँबाट ल्याउनुभयो भनेर प्रश्न गर्नुभयो। मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रतिप्रश्न गरिदिएँ। छानबिन समितिको प्रतिवेदन अहिले प्रधानमन्त्री कार्यालयमा पुगिसकेको भन्दै उहाँले आफूले पूर्ण रूपमा सफाई पाउनेमा आशावादी रहेको बताउनु भएको हो। आफूले क्लिन चिट पाएर पुनः गृहमन्त्रीमा फर्कने सम्भावनाबारे उहाँले थप्नुभयो, यदि समितिबाट सफाई पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनुहोला, उहाँले भन्नुभएको हो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुदन गुरुङले राजनीतिमा प्रतिपक्षी दलहरूले विरोध मात्र गर्ने प्रविधिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। पूर्व गृहमन्त्री गुरुङले देश बनाउन सबै मिलेर अघि बढ्नुपर्ने भन्दै रासपा देश बनाउन आएको पार्टी भएको उल्लेख गर्नुभएको हो। राम्रो कुरालाई सबै दलले साथ दिनु पर्यो, उहाँले भन्नुभयो। विरोधका लागि विरोध गरेर मात्रै हुँदैन। गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद समेत रहनुभएका उहाँले निर्वाचनमा आफूले गरेको बाचा पत्र पूरा गरेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मैले गरेको बाचा पहिला थियो, अहिले पनि छ, भोलि पनि रहनेछ, उहाँले भन्नुभयो। गोर्खाले मलाई जिताएको फोटो खिच्न होइन, काम गर्न हो भन्ने बुझेको छु। पूर्व गृहमन्त्री गुरुङले निर्वाचन क्षेत्रका जनताको समस्यालाई समाधानका लागि छिट्टै सचिवालय स्थापना गरेर काम गर्ने बताउनु भएको हो। नेपाल सरकारले 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबारको बिदा खारेज गर्न लागेको भन्ने समाचार सत्य नभएको सरकारले जनाएको छ। आइतबार केही मिडियामा सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबारको बिदा खारेज गर्न तयारी गरेको समाचार आएपछि सरकारले त्यसको खण्डन गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले आइतबारको बिदा खारेज गरिएको भनेर आएको समाचार सत्य नभएको बताउनु भएको हो। यस विषयमा सरकारले कुनै निर्णय गरेको छैन र अहिलेका लागि यस सम्बन्धमा कुनै तयारी पनि छैन। यसअघि पश्चिम एसियाको समस्याका कारण इन्धनमा भएको निरन्तरको मूल्य वृद्धि लगातारले जनजीवनमा सहज होस् भन्ने उद्देश्यले गत चैत 22 गतेको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार सार्वजनिक बिदा दिएर कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महोत्तरी जिल्ला अधिवेशन आन्तरिक विवादका कारण अनिश्चितकालका लागि स्थगित गरिएको छ। शनिबारबाट जलेश्वरमा जारी अधिवेशनको दोस्रो दिनसम्म पनि दुई पक्षबीच सहमति जुट्न सकेको थिएन। विवाद समाधानका लागि विभिन्न चरणमा छलफल भए पनि सहमति हुन नसकेपछि अधिवेशन अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको निर्वाचन संयोजक मनिष कुमार शाहले जानकारी दिनुभएको हो। उहाँका अनुसार जिल्लाका प्रतिनिधिहरूसँग परामर्श तथा शान्ति सुरक्षाको अवस्थालाई ध्यानमा राख्दै अधिवेशन रोक्ने निर्णय गरिएको हो। उक्त निर्णयमा रासपाका केन्द्रीय सदस्य डाक्टर नन्दन यादव, देवनारायण महतो, प्रतिनिधि सभा सदस्य प्रमोद महतो, निर्वाचन समिति सदस्य महेश पूर्वे, पूजा झा लगायत नेताहरूको सहभागिता रहेको बताइएको हो। यता धनुषा जिल्लामा पनि रासपाभित्रको विवाद झनै समाधान हुन सकेको छैन। जिल्ला अध्यक्ष लक्ष्मेश्वर यादवमाथि मनोमानी ढंगले पार्टी सञ्चालन गरेको आरोप लगाउँदै असन्तुष्ट समूहले शनिबार रातिदेखि पार्टी कार्यालयमा तालाबन्दी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सर्लाहीको जिल्ला अधिवेशन प्रक्रियागत रूपमा काम पूरा नभएको भन्दै अनिश्चितकालका लागि स्थगित गरिएको छ। निर्वाचन समितिले अर्को सूचना जारी नभएसम्मका लागि अधिवेशन स्थगित गरेको जनाएको छ। हरिवन स्थित सरस्वती पार्टी प्यालेसमा आइतबार आयोजना गरिएको अधिवेशनमा जिल्लाभरबाट प्रतिनिधि तथा कार्यकर्ताहरू सहभागी भएका थिए। तर अपराह्न करिब 3:45 बजे निर्वाचन समितिले सूचना जारी गर्दै अधिवेशन स्थगित भएको जानकारी गराएको हो। जिल्ला निर्वाचन संयोजक डाक्टर जयप्रकाश महतोले मतदाता नामावली, पालिका अधिवेशन सम्बन्धी कागजात तथा निर्वाचित प्रतिनिधिहरूको विवरण अद्यावधि गर्ने कार्य पूरा नभएकोले निर्वाचन प्रक्रिया अघि बढाउन नसकिएको बताउनु भएको हो। पालिका अधिवेशनका आवश्यक कागजातहरू अपूर्ण छन्। निर्वाचित प्रतिनिधिहरूको विवरण केन्द्रीय डिजिटल पोर्टलमा प्रविष्ट हुन बाँकी छ भने स्वीकृत कार्यविधि अनुसार कतिपय प्रक्रियामा प्राविधिक त्रुटि पनि देखिएको छ। उहाँले भन्नुभयो, यी कारणले तत्काल निर्वाचन प्रक्रिया सञ्चालन गर्न सम्भव भएन। उहाँका अनुसार प्रदेश अधिवेशन जेठ 28 गतेका लागि तय भएकाले त्यसअघि नै जिल्ला अधिवेशन सम्पन्न गर्ने तयारी गरिएको छ। वर्तमान जिल्ला सभापति तथा सभापति पदका उम्मेद्वार समेत रहेका सरोज बानियाले पार्टीको आधिकारिक डिजिटल पोर्टलमा विवरण अद्यावधि गर्ने क्रममा प्रक्रियागत त्रुटि भएको दावी गर्नुभएको हो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयका संचारकर्मीहरूसँगको भेटघाटमा उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले उक्त कार्यसूचीमा काम गर्न निर्देशन दिएकाले त्यसलाई सम्पन्न गर्न आफूहरूको ध्यान केन्द्रित भएको बताउनु भएको हो। मन्त्री मेहताले मन्त्रालयमा धेरै सुधारका कामहरू गर्नुपर्ने कुरामा जानकार रहेको भन्दै आगामी दिनमा ती कामलाई सम्पन्न गर्न लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो मन्त्रालयले कम्तीमा 15 दिनमा संचारकर्मीहरूसँग भेटघाट गरी मन्त्रालयको काम कारवाहीका बारेमा जानकारी गराउने पनि बताउनु भएको हो। मन्त्री मेहताले मन्त्रालयमा आउने गरेका गुनासोहरू पनि सम्बोधन हुँदै जाने उल्लेख गर्नुभएको हो। त्यो नेपाल नामक पुस्तक सार्वजनिक भएको छ। लेखक तथा पत्रकार दधी सापकोटाले नेपाललाई कर्मथलो बनाएका फ्रान्सेली अनुभवलाई संकलन गरेर उक्त पुस्तक सार्वजनिक गर्नुभएको हो। आइतबार काठमाडौँमा पुस्तक सार्वजनिक गर्दै लेखक सापकोटाले पुस्तक लेखनको क्रममा आफूले नेपालबारे फ्रान्सेली नागरिकलाई जति अनुभव नेपालीहरूलाई पनि नभएको अनुभूति भएको बताउनु भएको हो। उहाँले केही फ्रान्सेलीहरूले काठमाडौँदेखि हिँडेर धनकुटासम्म पुगेको पाइएको पनि बताउनु भएको हो। पुस्तकमा नेपाल र फ्रान्स बीचको सम्बन्धका साथै नेपालको इतिहास र संस्कृतिबारे फ्रान्सेली नागरिकहरूले देखेको र भोगेको नेपाललाई समेटिएको छ। अन्तर्वार्तामा आधारित विभिन्न समयमा नेपाल घुमेका, काम गरेका र नेपालसँग विशेष आत्मीयता गाँसेका 29 जना फ्रान्सेली नागरिकहरूसँग गरिएको कुराकानी र उनीहरूका स्मरणलाई पुस्तकमा उतारिएको हो। सरकारका काम कारवाहीमाथि प्रभावकारी निगरानी बढाउने तथा संसदमा आफ्नो भूमिकालाई थप सशक्त बनाउने उद्देश्यसहित कांग्रेसले जिम्मेवारी तोकेका विभागीय मन्त्रालयगत संयोजकहरूको बैठक आइतबार बसेको हो। संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा बसेको बैठकमा विभिन्न मन्त्रालयगत संयोजकको जिम्मेवारी पाएका सांसदहरूले सरकारका गतिविधि, मन्त्रालयहरूको कार्य सम्पादन तथा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूबारे धारणा राखेका थिए। बैठकमा मन्त्री परिषदको निर्णय तथा सरकारका काम कारवाहीको नियमित निगरानी गर्ने, मन्त्रालयगत गतिविधिको अध्ययन र विश्लेषण गर्ने तथा संसदमा प्रभावकारी ढंगले विषय उठाउने विषयमा छलफल भएको थियो। साथै राष्ट्रिय महत्वका मुद्दा, पार्टीको धारणा निर्माण गर्न सुझाव दिने, जनताका गुनासा तथा समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने र सरकारलाई जवाफदेही बनाउन सक्रिय भूमिका खेल्ने निर्णय पनि भएको छ। यसबाहेक बैठकले मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकहरूको बैठक प्रत्येक महिना कम्तीमा एक पटक अनिवार्य रूपमा बस्ने निर्णय गरेको छ। आवश्यकता र परिस्थिति अनुसार जुनसुकै समयमा पनि बैठक बोलाउन सकिने जनाइएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकले मन्त्रालयगत संयोजकहरूको सक्रियता बढाएर सरकारको कामको प्रभावकारी अनुगमन गर्दै संसदमा रचनात्मक तथा सशक्त प्रतिपक्षी भूमिका निर्वाह गर्ने रणनीति बनाएको छ।
अब निजामती कर्मचारीहरूले प्रदेश स्तरमै निजामती कर्मचारी अस्पतालको स्वास्थ्य उपचार सुविधा पाउने भएका छन्। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारी अस्पताल सिभिल अस्पताल काठमाडौँको सेवा प्रदेश स्तरमा विस्तार गर्ने नीति अनुसार प्रदेश अस्पतालहरूबाटै कर्मचारीलाई स्वास्थ्य सेवा उपलब्ध गराउन लागेको हो। काठमाडौँ उपत्यका बाहिर कार्यरत तथा बसोबास गर्ने निजामती कर्मचारी, अवकाश प्राप्त कर्मचारी र आश्रित परिवारहरूको सहजताका लागि प्रदेशमा स्वास्थ्य सेवा पुर्याउन लागि सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाइ छ। मन्त्रालयका अनुसार निजामती कर्मचारी, अवकाश प्राप्त निजामती कर्मचारी तथा निजहरूको आश्रित परिवारलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज, सुलभ र पहुँच योग्य रूपमा उपलब्ध गराउने उद्देश्यले प्रदेश अस्पतालहरूसँग सम्झौता भएको हो। पहिलो चरणमा मध्य प्रदेशका लागि नारायणी अस्पताल वीरगञ्ज, पर्सा र बागमती प्रदेशका लागि भरतपुर अस्पताल चितवनबाट निजामती कर्मचारीले निजामती अस्पताल काठमाडौँबाट पाउने छुट तथा सहुलियत सहित स्वास्थ्य सेवा पाउनेछन्। आइतबार मन्त्रालयले दुई अस्पतालसँग सम्झौता गरेसँगै सोमबारदेखि सेवा सुरु हुनेछ। संघीय संसद र प्रदेश सभाका सांसदहरूले आफ्नो कार्यगत दक्षता बढाउन र कानून निर्माणको कार्यलाई गुणस्तरीय बनाउन भन्दै औपचारिक रूपमै व्यक्तिगत सहयोगी कर्मचारी स्वकीय सचिवको माग गरेका छन्। सुदूरपश्चिमको टिकापुरमा जेठ 22 देखि 24 गतेसम्म आयोजित अन्तर्व्यवस्थापिका मञ्चको 11औं सम्मेलनबाट औपचारिक रूपमा यस्तो माग गरिएको हो। सम्मेलनपछि जारी गरिएको 9 बुँदे टिकापुर सन्देश पत्रमा सांसदहरूलाई संसदीय क्रियाकलापमा सघाउनका लागि अत्यावश्यक सहयोगी कर्मचारी व्यवस्था गर्न सम्बन्धित निकायमा पहल गर्ने निर्णय गरिएको हो। 9 बुँदे निर्णयको 5 नम्बर बुँदामा यस सम्बन्धी व्यवस्था गर्न सम्बन्धित निकायमा पहल गर्ने निर्णय गरिएको हो। परिवारसहित अमेरिका लागेको 6 महिनामै कलाकार सीताराम कटेल धुर्मुस नेपाल फर्किनु भएको छ। छोरीको पहिलो चरणको शल्यक्रिया सकिए पश्चात गौतम बुद्ध क्रिकेट रंगशालाको हिसाब किताब सल्ट्याउने उद्देश्य बोकेर उहाँ स्वदेश फर्किनु भएको हो। गत मंगिरमा पत्नी कुञ्जना घिमिरे र छोरी सुहानी सहित धुर्मुस अमेरिका प्रस्थान गर्नुभएको थियो। त्यहाँ पुगे लगत्तै उहाँले एक बकपत्र मार्फत जटिल शारीरिक समस्याबाट ग्रसित छोरीको उपचारको सहजताका लागि अमेरिकाको ग्रीन कार्ड लिएर आएको सार्वजनिक गर्नुभएको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले स्वास्थ्य बीमा सुधारका लागि ऐन नै संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयका संचारकर्मीहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले स्वास्थ्य बीमा सुधार कार्यक्रमका लागि ऐन संशोधन गरेर नै अघि बढ्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले बीमा क्षेत्रमा देखिएको गुनासोहरू तत्काल सम्बोधन गर्नुपर्ने अवस्था आएको पनि बताउनु भएको हो। सचिव देवकोटाले सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको दावी गर्नुभएको हो। सरकारले विगतमा वर्षहरूमा भन्दा उक्त कार्यक्रमका लागि दोब्बर बजेट विनियोजन गरेकाले स्वास्थ्य बीमा कार्यक्रम सुधारमा फड्को मार्ने अवस्था रहेको सचिव देवकोटाको भनाइ थियो। उहाँले भन्नुभयो, बीमा सुधारको थुप्रै कुराहरू आएका छन्। अहिले जति पनि कामहरू हामीले गरेका छौं, यस सम्बन्धी मिडियामा आएको र अस्ति हामीले गरेका निर्णयहरूको आधारमा हामीले यसलाई तुरुन्तै गर्नुपर्ने हो। यसमा नीतिगत कुराहरू गर्न बाँकी छ। बीमा ऐन संशोधन गर्नुपर्ने हुन्छ। साउन 1 गतेबाट यो कुरा गर्नुपर्ने हुन्छ। मेरो मनको कुरा नै कसैले चोर्नु भएको छ। साउन 1 गतेदेखि कसरी क्याबिनेटमा लगेर हुन्छ, कसरी यो सबैलाई गर्ने होला भनेर मैले सोचिरहेको छु। यो कुरा तपाईँहरू कसैले पनि यहाँ भन्नुभएको छ। यो बीमा सुधारका लागि एउटा ठूलो फड्को हो। यसमा सरकारको प्रायोरिटी छ भन्ने कुरा दोब्बर गरेर सरकारले देखाएको छ। चालु आर्थिक वर्षलाई छाड्ने हो भने विगतका वर्षहरूमा बीमाका लागि 7.5 अर्ब बजेट हुन्थ्यो। आगामी वर्षका लागि 15 अर्ब विनियोजन भएको छ। त्यो भन्नुको मतलब यो हाई प्रायोरिटीमा छ। सचिव देवकोटाले सरकारले आगामी 3 वर्षभित्र आधार स्वास्थ्य सेवा आम नागरिकलाई पुर्याउने गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। ललितपुरको सानेपामा स्पा सेन्टर सञ्चालन गरेर नाबालिकालाई जबरजस्ती अनैतिक कार्यमा लगाउने एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। सानेपाको अरुण थापा चोकमा रहेको सुकल्प स्पा एन्ड थेरापीकी सञ्चालिका सुमन थापा मगर भनिने सुमन कुमाल मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा पक्राउ परेकी हुन्। गोर्खाको सिरान्चो गाउँपालिका वडा नम्बर 3 स्थायी घर भई हाल ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपा बस्ने कुमालले आफ्नो स्पा सेन्टरमा स्टाफको रूपमा कार्यरत एक बालिकालाई ललाई फकाई र विभिन्न प्रलोभनमा पारेर अनैतिक कार्यमा लगाएको प्रहरीले जनाएको हो। स्पा सेवा लिन आउने ग्राहकहरूको इच्छा अनुसार ती बालिकालाई जबरजस्ती अनैतिक कार्य गर्न बाध्य पारिएको सूचना प्रहरीले पाएको थियो। यस्तो गतिविधि भइरहेको विशेष सूचना प्राप्त हुनासाथ प्रहरी टोली उक्त स्पा सेन्टरमा पुगेको थियो। प्रहरीले स्पाबाट ती बालिकालाई तत्काल उद्धार गरेको छ भने सञ्चालिका सुमन कुमाललाई नियन्त्रणमा लिएको छ। पक्राउ परेकी कुमालमाथि मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत ललितपुरबाट 5 दिनको म्याद थप गरिएको छ र हाल उनीमाथि विस्तृत अनुसन्धान भइरहेको छ।
गुल्मीको मालिका गाउँपालिका 3 हाङदीमा विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर एक कर्मचारी गम्भीर घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार आइतबार दिउँसो करिब 2:30 बजे विद्युत प्राधिकरण गुल्मीमा कार्यरत मालिका गाउँपालिका 5 छापीहाली निवासी 30 वर्षीय सूर्यबहादुर थापा विद्युतको पोलमा चढेर मर्मत कार्य गरिरहेका बेला अचानक करेन्ट लागेर दुर्घटनामा पर्नु भएको हो। करेन्ट लागेपछि उहाँ पोलबाट करिब 500 मिटर तलको भिरतर्फ खस्न जाँदा निधार तथा शरीरका विभिन्न भागमा चोट लागेको डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनु भएको हो। घटनाको जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी अर्खाबाङबाट प्रहरी टोली घटनास्थलमा पुगेर घाइते थापालाई तत्काल उपचारका लागि जिल्ला अस्पताल तमघास पठाएको थियो। भिजा अवधि समाप्त भएपछि पनि नवीकरण नगरी त्यहीँ बस्दै आएका 66 जना नेपालीलाई तत्काल स्वदेश फर्कन आग्रह गरिएको छ। थाइल्याण्ड स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै त्यस्ता नेपालीलाई तत्काल स्वदेश फर्कन भनेको हो। विभिन्न उद्देश्यले कम्बोडिया पुगी आफ्नो भिजाको अवधि समाप्त भएपछि पनि नवीकरण नगरी बसिरहेका 602 जना नेपाली नागरिकहरूका लागि कम्बोडिया सरकारबाट भिजा शुल्क तथा जरिवाना रकम मिनाहा गराई नेपाल फर्कन सहजीकरण गरिएको थियो। इमेल, फोन तथा वाट्सएप मार्फत सम्पर्क गर्दा 66 जना नेपालीहरू स्वदेश फर्कन तदारुकता नदेखाएकाले सूचना जारी गरिएको दूतावासले जनाएको छ। तोकिएको समयमा आफ्नो मुलुक नफर्कने विदेशी नागरिक उप कम्बोडिया सरकारले त्यहाँको नयाँ कानून अनुसार अनुसन्धान गरी कसुरको प्रकृतिक अनुसार 5 लाख अमेरिकी डलर सम्मको जरिवानाका साथै आजीवन कारावाससम्मको सजाय हुने व्यवस्था गरेको छ। सम्बन्धित सबै नेपाली नागरिकलाई यथाशीघ्र कनेक्टिङ फ्लाइट सहितको टिकटको व्यवस्था गरी 12 जुन 2026 भित्र नेपाल फर्किन अनुरोध गरिन्छ, दूतावासले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। शेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड करिब 2 महिनादेखि नेतृत्वविहीन छ। वैशाख 4 गते तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पदबाट राजीनामा दिएपछि त्यस यता बोर्डमा अध्यक्षको कुर्सी खाली छ। सेबोनमा अहिले अर्थ मन्त्रालयका सहसचिवले केही कार्य सम्पादन धाने पनि नीतिगत र ठूला निर्णयहरू भने हुन सकेका छैनन्, जसको असर शेयर बजारमा लगानीको पर्खाइमा रहेका लाखौं लगानीकर्ता र पुँजी संकलनको आशामा बसेका उद्योग तथा व्यवसायमा परेको छ। अध्यक्ष नियुक्ति नहुँदा आइपिओ निष्कासन अनुमतिदेखि नीतिगत निर्णयसम्मका काम ठप्प भएको छ। लामो समयदेखि सेबोनले अध्यक्ष नपाउँदा अर्बौंको आइपिओ निष्कासन हुन सकेको छैन। उत्पादनमूलक कम्पनीदेखि माइक्रो फाइनेन्स कम्पनीहरूसम्म आइपिओ निष्कासन अनुमतिको पर्खाइमा छन्। नेपाल शैक्षिक परामर्श संघ इक्यानको अध्यक्ष लक्ष्मण पौडेलले सरकारले शैक्षिक परामर्श क्षेत्रलाई अपराधीकरण गर्न खोजेको गुनासो गर्नुभएको छ। सरकारले यस क्षेत्रलाई नियमन गर्ने नाममा अपराधीकरण गर्न खोजेको उहाँले गुनासो गर्नुभएको हो। व्यवसाय सञ्चालनका क्रममा हुने सामान्य प्रशासन वा प्रक्रियागत त्रुटिलाई आपराधिक गतिविधिसँग जोडेर हेर्नु उचित नहुने उहाँको भनाइ छ। शैक्षिक परामर्श सम्बन्धी निर्देशिका 2073 प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा दर्ता, अनुगमन र नियमनका प्रक्रियामा विभिन्न समस्या देखिएका छन्। ती कमजोरी सुधार्नुको सट्टा सम्पूर्ण क्षेत्रलाई नै नियन्त्रण गर्ने प्रयास भइरहेको अध्यक्ष पौडेलले बताउनु भएको हो। उहाँले सामान्य कमजोरीलाई लिएर सरकारले व्यवसायीहरूमाथि ठूलो अपराध गरे जस्तो धरपकड गरेको बताउनु भएको हो। उहाँका अनुसार सामान्य प्रक्रियागत कमजोरीलाई त्रुटिका रूपमा लिएर जरिवाना गर्नुपर्छ। सामान्य त्रुटिहरूलाई आपराधिक गतिविधि सरह व्यवहार गरेर धरपकड गर्दा व्यवसायीहरूमाथि अनावश्यक त्रास सिर्जना भएको उहाँको भनाइ छ। उहाँले शिक्षा मन्त्रालयको अनुगमन तथा नियमन प्रक्रियामा पनि कमजोरी रहेको औल्याउँदै ती कमजोरीहरू सुधार गर्न आग्रह गर्नुभएको हो। आफ्नो कमजोरी सुधार्नुको सट्टा सम्पूर्ण उद्योगलाई नियन्त्रण गर्ने काम नगर्न उहाँको सुझाव छ। शैक्षिक परामर्श व्यवसायीका कारण विदेश अध्ययनको अवसर हाल मध्यम परिवारले पनि पाएको उहाँले बताउनु भएको हो। हाल मध्यम वर्गीय परिवारका अभिभावकले समेत आफ्ना सन्तानलाई अन्तर्राष्ट्रिय शिक्षा दिलाउने सपना देख्न थालेको उहाँको भनाइ छ। यस क्षेत्रलाई विद्यार्थी विदेश पठाउने व्यवसायका रूपमा मात्र हेर्न नमिल्ने उहाँको भनाइ छ। विभिन्न राजनीतिक दल, समूह र सामाजिक संगठनमा आबद्ध वामपन्थी, लोकतन्त्रवादी, समाजवादी र पहिचानवादी युवाहरूले मुलुकको विद्यमान राजनीतिक अवस्थालाई दृष्टिगत गर्दै वृहत छलफल आयोजना घोषणा गरेको छ। आइतबार एक संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले आगामी असार 4 गते छलफल आयोजना गर्ने घोषणा गरेका हुन्। जारी विज्ञप्तिमा विगतका नेताहरूले पुर्याएको सकारात्मक योगदानको सम्मान गर्दै उनीहरूलाई अभिभावकीय भूमिकामा राख्न र नयाँ पुस्ताबाट सक्षम, जनउत्तरदायी एवं दूरदर्शी उत्तराधिकारी तयार पार्न आवश्यक रहेको औँल्याइएको छ। संविधान र लोकतन्त्रको रक्षा, सरकारको निगरानी, सामाजिक न्याय, नयाँ कार्यदिशा तय गरी एउटा वृहत अभियानको खाका तयार पार्ने योजना छ। उक्त कार्यक्रमले युवाहरूको सहकार्यको नयाँ आवश्यकतालाई आत्मसात गर्दै भविष्यको राजनीतिक दिशा तय गर्ने विश्वास लिइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। लिबियाको पश्चिमी तटीय क्षेत्रमा अवस्थित फार्पा टापु र आसपासका क्षेत्रमा लोपोन्मुख लगरहेड समुद्री कछुवाको संरक्षणका लागि गरिएका प्रयासहरूले सकारात्मक परिणाम देखाउन थालेका छन्। विश्व वातावरण दिवसको सन्दर्भमा वातावरण संरक्षण कर्मीले लिबियाका समुद्री तटहरूमा कछुवाका गुणहरूको संख्यामा वृद्धि भएको जानकारी दिएका छन्। पिसिडा एसोसिएसनका निर्देशक नादेर नजिब अल अजिबीका अनुसार पछिल्ला वर्षहरूमा सञ्चालित जनचेतना अभिवृद्धि र संरक्षणका कार्यक्रमहरूका कारण टापुमा कछुवाका गुणहरूको संख्यामा उल्लेख्य सुधार आएको छ। 1900 किलोमिटर भन्दा लामो मध्य भूसागरीय तट रहेको लिबियामा समुद्री कछुवाका लागि उपयुक्त प्राकृतिक वासस्थान र प्रजनन स्थलहरू रहेका छन्। लिबियाको वातावरण मन्त्रालय अन्तर्गत समुद्री तथा वन्यजन्तु संरक्षण विभागका प्रमुख मुख्तर अल काइलोसीले लिबियाको तटीय क्षेत्र शहरीकरणबाट तुलनात्मक रूपमा टाढा रहेकाले यो क्षेत्र लगरहेड कछुवाका लागि भूमध्य सागरकै महत्वपूर्ण प्रजनन स्थल बनेको बताइएको हो। हाल सरकारी तथा गैर सरकारी क्षेत्रबाट हुने अनुगमनका क्रममा वार्षिक 1000 भन्दा बढी गुणहरू भेटिने गरेका छन्। यद्यपि भौगोलिक विकटताका कारण कतिपय गुणहरू अझै पनि अनुगमनको दायरामा आउन नसकेको विश्वास गरिएको छ। संरक्षणमा प्राप्त सफलताका बावजुद कछुवाहरूका लागि मानवीय र वातावरणीय चुनौतीहरू अझै पनि गम्भीर रहेका छन्। विज्ञहरूका अनुसार प्लास्टिक प्रदूषण, माछा मार्ने जालमा कछुवाहरू झुक्किएर पर्नु, समुद्री तटमा हुने कृत्रिम प्रकाश र तीव्र शहरीकरणले यस प्रजातिको अस्तित्वमा संकट पैदा गरिरहेको छ। विशेष गरी प्लास्टिकका झोलाहरूलाई जेली फिस ठानेर कछुवाहरूले खाने गर्दा उनीहरूको पाचन प्रणालीमा गम्भीर समस्या आई मृत्यु हुने गरेको छ। संयुक्त राष्ट्रसंघीय वातावरण कार्यक्रमको तथ्याङ्क अनुसार भूमध्य सागरमा केही क्षेत्रमा 80% सम्म समुद्री कछुवाहरू प्लास्टिक जन्य प्रदूषणबाट प्रभावित छन्। अब खेल प्रसंग। नर्वेले पछिल्लो पटक विश्वकपमा सहभागिता जनाउँदा एर्लिन हालान्ड जन्मिएकै थिएनन्, तर अब यही 25 वर्षीय स्ट्राइकरको नेतृत्वमा नर्वे 1998 पछि पहिलो पटक विश्वकपमा फर्किएको छ, जसले देशको 28 वर्ष लामो प्रतीक्षालाई अन्त्य गरेको छ। हालान्डको काँधमा वर्षौंदेखि नर्वेली फुटबलको ठूलो अपेक्षा थियो। उनले 8 खेलमा 16 गोल गर्दै विश्वकप छनौट अभियानलाई एकतर्फी बनाइदिए, तर यो सफलता केवल उनको वर्तमान फर्मको परिणाम मात्र होइन, यो लामो यात्राको निष्कर्ष हो जुन बाल्यकालमै सुरु भएको थियो। हेटौँडा 6 स्थित गौरीटार अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बागमती कप T20 cricket प्रतियोगिता अन्तर्गत 12औं खेलमा घरेलु टोली मकवानपुरले भक्तपुरलाई 6 विकेटले हराएको छ। टसपछि पहिलो ब्याटिङ गरेको भक्तपुरले निर्धारित 20 ओभरको खेलमा 15.3 ओभरमा मात्र 68 रनमा समेटियो। भक्तपुरका लागि विशाल देवकोटाले सर्वाधिक 32 बल 29 रन बनाए। यस्तै रिङजिन लामाले 17, सौरभ साकर्मीले 9 र सुभाष खत्रीले 8 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन नसक्दा भक्तपुर जम्मा 68 रनमा समेटिएको हो। मकवानपुरका बलरहरूमा साकार गजुरेल, शुभम कंसाकार, स्वरूप श्रेष्ठ, विशाल फुयालले 2-2 विकेट लिए। 69 रनको सामान्य लक्ष्य पछ्याएको मकवानपुरका लागि युबिन बुढाथोकीले 32 बलमा अभिजित 31 रन बनाउँदै टोलीलाई जितसम्म पुर्याए। यस्तै शुभ कंसाकारले 11, सुमन सुनारले 10 र गोकुल अधिकारीले 7 रन बनाए। भक्तपुरका सुभाष खत्रीले 3 तथा सक्रिय प्रताप कार्कीले 1 विकेट लिए। मकवानपुरले 13.5 ओभरमा 4 विकेट गुमाएर 69 रन बनाउँदै 6 विकेटको सहज जित निकालेको हो। जितसँगै घरेलु टोली मकवानपुरले प्रतियोगितामा महत्वपूर्ण 2 अङ्क जोड्दै सेमी फाइनल सम्भावना जीवित राखेको छ। नाकको एलर्जी किन हुन्छ, के छन् यसका उपचार? आउनु जानौं आजको स्मार्ट हेल्थ टिप्समा। नाक बन्द हुनु, हाच्छिउँ आउनु र लगातार चिसो हुनु सामान्य रुगाखोकीको लक्षण हुन सक्छ, तर कहिलेकाहीँ यस्तो समस्या नाकको एलर्जीले पनि हुन सक्छ। धुवाँ धुलोका कारण धेरैलाई नाकको एलर्जी हुन्छ। मेडिकल भाषामा यसलाई एलर्जिक राइनाइटिस भनिन्छ। यो समस्या कसैलाई लामो समयसम्म देखा पर्छ भने कसैलाई सिजनल हुन्छ। पालुवा पलाउने समयमा यो समस्या बढी देखिने गर्छ। नाकको एलर्जी कडा समस्या नभए पनि यसले पछि गएर अन्य समस्या निम्त्याउन सक्छ। एलर्जी गराउने वस्तु एलर्जेनको संसर्गपछि प्रतिकारात्मक कणको माध्यमबाट नाकको भित्री भागमा पुगेपछि नाकको एलर्जी हुन्छ। सबैको शरीरमा प्रतिरक्षा प्रणाली हुन्छ जसले शरीरलाई धेरै हानिकारक रोगबाट बचाउँछ। शरीरमा कुनै पनि ब्याक्टेरियाले आक्रमण गर्दा प्रतिरक्षा प्रणाली बढी सक्रिय हुन्छ, तर कहिलेकाहीँ हाम्रो शरीरभित्रको प्रतिरक्षा प्रणाली शरीरलाई नै यति हानि नगर्ने चिजबाट पनि प्रभावित हुन्छ। उदाहरणका लागि कहिलेकाहीँ धेरै शरीर धुलो, माटो, परागकण आदिको सम्पर्कमा आउँदा प्रतिरक्षा प्रणालीले आफ्नो प्रतिक्रिया व्यक्त गर्छ र यसैलाई एलर्जी भएको मानिन्छ। एलर्जी हुँदा धेरै हाच्छिउँ आउने, पातलो सिगान बग्ने, नाक बन्द हुने, टाउको दुख्ने र नाक चिलाउने आदि लक्षण देखा पर्छ। तर सबैलाई एकै नाचको लक्षण नदेखिन सक्छ। कसैलाई हल्का एलर्जी मात्र हुन सक्छ भने कसैलाई मध्यम कडा एलर्जीको लक्षण पनि हुन सक्छ। रोगको अवधिको आधारमा नाकको एलर्जीलाई सधैँका लागि रहने तथा कहिलेकाहीँ लाग्ने गरी दुई भागमा विभाजित गर्न सकिन्छ। एलर्जी गराउने धेरै तत्त्व हुन्छन्, जसमा घरमा गलैँचाबाट निस्कने धुलोका कणहरू, चुरोटको धुलो, ढुसी जनावरको रौँ, साङ्ला तथा अरू।
किराहरू र बिरुवाबाट निस्कने एलर्जन पर्दछन्। घर बाहिर पाइने एलर्जनहरूमा धुलो, फूलका पराग आदि पर्दछन्। वायु प्रदूषण, सवारी साधनको धुवाँ र धुलो पनि एलर्जी गराउने तत्त्वमा पर्छ। कसैलाई चिसोका कारण एलर्जी हुन्छ भने कसैलाई वायु प्रदूषणको कारणले पनि हुन सक्छ। आउनुहोस् जानौं एलर्जीबाट बच्ने उपाय र उपचार। धुवाँ निस्कने सामग्री दाउरा, पात, गुइठा, कोइला आदि बाल्नु हुँदैन। घरभित्र हुने धुवाँ धुलो नाकको एलर्जी हुने एक प्रमुख कारक भएकाले सोको प्रभाव कम गर्न सुत्ने डसना, तकिया आदिमा प्लास्टिक वा विशेष एलर्जी प्रुफ फ्याब्रिकको खोल लगाउने, दराजमा राखेको कपडालाई समय समयमा घाममा सुकाउने गर्नुपर्छ। एलर्जी हुने व्यक्तिले घरपालुवा जनावर पाल्नुपर्छ। नाकको एलर्जी एक वंशाणुगत समस्या पनि भएकाले यसलाई औषधि उपचार, खानपान, रहनसहन, नियमित व्यायाम आदिले नियन्त्रणमा राख्न सकिन्छ, तर पुरै निको पार्न भने गाह्रो हुन्छ। के कुराले एलर्जी भएको हो भनेर जाँच गर्न मिल्छ। जाँच गरेर एलर्जीको कारण पत्ता लगाइयो भने एलर्जी गर्ने कुराबाट बच्न सकिन्छ। कसैलाई लगातार एलर्जी भइरहेको छ भने लक्षणहरूलाई व्यवस्था गर्नु हुँदैन। लक्षणलाई व्यवस्था गरिरहँदा पछि गएर नाकमा मासु पलाउने सम्भावना हुन्छ। त्यसैले लगातार एलर्जीको लक्षण देखिएको छ भने अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। कसैलाई एलर्जी हुनुमा वंशाणुगत कारण पनि हुन सक्छ। साथै कुनै कुनै ऋतुमा नाकको एलर्जी हुने व्यक्तिमा दम हुने सम्भावना हुन्छ। त्यसैले एलर्जीलाई व्यवस्था गर्नु हुँदैन। अस्पताल गएर एलर्जी जाँच गर्नुपर्छ र समयमै उपचार गर्नुपर्छ। यो त रह्यो नाकको एलर्जी किन हुन्छ र यसका उपचारको बारेमा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।